म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ।
सम्झेर।
मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनु।
हेलो साथीहरू, आज पनि म तपाईँहरूलाई चाहिँ बबाल बबाल रियाक्सन भिडियो लिएर आएको छु हैन। सो तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा चाहिँ स्वागत छ। म आज हजुरहरूलाई चाहिँ जे होस् बबाल खालको के हैन, अब भिडियो रियाक्सन गर्न गइरहेको छु कमेडी टाइपको हैन। सो अरू म धेरै केही बोल्दिनँ, च्यानललाई धेरै माया गरिदिनु होला। सबै कुरा भिडियोदेखि नै हेरौँ हैन। बबाल हुनेवाला छ, कसको भिडियो के म केही भन्दैन, सबै कुराहरू भिडियोमा हेरौँ, भिडियोदेखि नै थाहा हुन्छ। तर बबाल भिडियो भन्दैछ है।
अन्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर। यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु? अब अर्को निकालेको छ, यो टिक्ने होइन क्यारे? केपी ओली र प्रचण्ड एक ठाउँ मिलेर बस्न सक्छन्? यस्ता अनेक कुराहरू निकाल्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामीहरू पार्टी प्रमुख भइसके, सरकार प्रमुख भइसके, उहाँ पनि दुईपल्ट सरकार प्रमुख भइसक्नुभयो।
भइसक्यो, सबै तपाईँहरूको त हो, देशै तपाईँहरूको हो नि,
अब भूतपूर्वभन्दा माथितिर फोटो टाँसिने होइन फेरि।
सबै देशै तपाईँहरूको हो। अब होइन, हाम्रो त आउँदै होला, अब के गर्ने।
संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीज्यूको सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीको जहाज हाँक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ?
अब केपी ओलीले के भन्नु?
क्यालकुलेटर बोक्नुभएको छ क्या? 75%को कुरा गर्नुभएको थियो। यो अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट।
इलेक्ट्रिसियन कुराहरू पनि जान्नुहुन्छ कि, सबै कुराहरू जान्दै कि हाम्रो केपी ओलीले।
अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्र घटाउँ। यस्तो ठाउँ हो जहाँ ढुङ्गो शालिग्राम हुन्छ, ढुङ्गा पग्लियो भने शिलाजित हुन्छ, रातो माटो सिमरिक हुन्छ, झार उम्रियो भने यार्चा गुम्बा हुन्छ, पाँच औले हुन्छ, जीव जन्तु जन्मिँदा हात्ती गैडा जन्मिन्छ।
Oh my God.
का निम्ति काम गर्छ। त्यसकारण कम्युनिस्टलाई टक्कर दिने कोही पनि छैन। आज एउटा पत्रिकाले लेखेको छ, कङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो, हिजोको आज कसरी तङ्ग्रियो।
बबाल बबाल बबाल।
म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्।
केपी बा भनेको केपी बा नै हो क्या। उहाँ चाहिँ कमेडीमा आउनुपर्ने मान्छे हो उहाँ चाहिँ खास।
नेपाली कङ्ग्रेसलाई थाहा नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर साहबपल्ट हुन्छ भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई।
ओ my God. तर हाम्रो केपी बा चाहिँ जे होस् कमेडीमा हुनुपर्ने मान्छे हो। कस्तो गरेर झुकेर चाहिँ राजनीतिमा आउनुभएछ कि, राजनीतिमा आएर प्रधानमन्त्री नै खाइसक्नु भयो। तर बेला बेलामा अब देश त बन्ने त्यस्तै हो, तर बेला बेलामा मुड चाहिँ बनाइदिनुहुन्छ।
र आज जो साथीहरू प्रवेश गर्नुभएको छ, प्रवेश भन्दा पनि यो तपाईँहरू आफ्नै घरमा पुनः सामेल हुनुभएको केही समय अस्ति म पनि युरोप भ्रमणमा गएको थिएँ 2-4 दिन, एक हप्ता, फेरि फर्केर देशमा आएँ।
देशमा आउनै पऱ्यो नि, अब अरू त राख्नै पऱ्यो नि होइन गाइस।
अहिले छोड्नुभयो। अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका के पौडेल, त्रिलोचन पौडेल, उहाँले काङ्ग्रेस छोड्नुभयो र एमाले प्रवेश गर्नुभयो। मैले उहाँहरूको निर्णय ठिक छ भने उहाँहरूको निर्णयलाई स्वागत गरेँ मैले। र मैले के भने काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई दुःख लाग्छ होला, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खतम भयो, पिर पर्या होला, दुःख लाग्छ होला। तपाईँहरूको दुःखमा म पनि सहभागी हुन्छु, मेरो समवेदना छ।
समवेदना भन्नु बुढाले यार, हेत्तेरी यार। त्यही हो गाइस होइन, मलाई चाहिँ बबालै मजा आयो, तपाईँहरूलाई चाहिँ कस्तो कस्तो आयो त्यो मलाई थाहा भएन होइन। यो अब यत्तिकै भिडियो हेरेर नि मजा नआउने भने त अब के नै भन्न सकिन्छ र। सो त्यही हो गाइसहरू, च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु पऱ्यो। दुःख चाहिँ गरिरहेको छु होइन, बेस्ट कन्टेन्टहरू दिउँ भनेर। त्यही हो, फेरि अर्को रियाक्सन भिडियोमा चाहिँ भेटौँला। अहिलेलाई चाहिँ टाटा बाई बाई।